Everyone, welcome back to my mini vlog. हाम्रो कान्छा नाति पल्लो घरको भतिजको चोलेमान खोइ कता गयो कता छ भन्दै आएको छ साथी खोज्दै नि। खोइ अँ भनेको। अनि यहाँनिर फुल, मैले यहाँ यस्तो खालको फुल ल्याएको छु। तपाईँहरूले खानुभएको छ कि छैन? अन्डासँग खानालाई तरकारी मिठो हुन्छ। यस्तो खालको यस्तो छ तरकारी। अनि उसको लहरा चाहिँ यस्तो हुन्छ है साथीहरू, यस्तो हुन्छ उसको। बिरे लहरा त होइन, अलिक फरक छ। बिरे लहरा त यस्तो जस्तै नै हुन्छ, तर बिरे लहरा जस्तो गनाउँदैन। यो चाहिँ तरकारी खाइन्छ। यसरी फुल फुल्छ आँक्लापछि कम्ता मिठो बास्ना चल्छ र है। अन्डासँग पकायो भने अन्डै भइजान्छ क्या यो साथीहरू। हेर्नु त, आखिर यहाँ बोटुकामा पनि पो टिपेको छु त हौ मैले त। एक बटुका टिपेको छु। अब बुढालाई अन्डा किन्न लाउने नि खाने हो। सुतिराखेको छ अहिलेसम्म। बुढाको चाहिँ आँखा नै बिउजेको छैन, निन्द्रै पुगेको छैन अरे। निन्द्रा नपुग्नुको कारण के होला भन्नु यहाँनिर बोट कस्तो हुन्छ होला भन्नुहुन्छ भनेर मैले बोट पनि ल्याएर देखाउँदैछु। म पनि यहीँ बिहे गरेर आएको गाउँमा सिकेको यस्तो यस्तो अन्डासँग खानुपर्छ है भनेर गाउँको साथीहरूले सिकायो। यस्तो फुल अन्डासँग खाने हो। यो लहरा फुल हो कान्छा है, तरकारी खानु, तरकारी खानु हौ। बाबालाई अन्डा ल्याइ माग्नुपर्छ नि भरे यो तरकारी खानुपर्छ। तरकारी यस्तो छ हुन्छ पत्ता, पत्ता यस्तो बडा है। यो बिरे लहरा होइन है साथीहरू। बिरे लहरा त उसको छेउमा जाँदै कति साह्रो गनाउँछ। अलि जुङ्गा भुत्ला खोस्रो खोस्रो हुन्छ, यसको पत्ता चाहिँ अलि छिल्लो छ। यस्तो यस्तो छ। बाटोमा पो आएछन् हो। यस्तो फुल खाने हो। फल टिपी फुल टिपिसक्यो, पत्ता चाहिँ यस्तो छ, यस्तो यस्तो छ। सलमान खान त्यो प्याम्पस फ्याल भरिसक्यो रातिदेखिको, अघि फ्याल्नु परेन नानी। उठ्दैनस् अझै पनि, घाम झुल्किसक्यो। अब सुँगुरलाई चारो दिन जानुपर्ने छ यहाँ। सुँगुरलाई चारो सरर लाएर आउनु पर्ने छ। सुँगुरलाई नि भोक लाग्यो। सानो पाठाहरू छ, त्यही भएर बिहानै गर्छ। अब यो फुललाई उता भित्र फ्रिजमा केमा हालिराख्छु। फ्रिजमा ए फ्रिजको उपरमा राखिरहेको छु यहाँ सुरी चुरी। सोलु खम्बु खम्मा खम्मा सोलु खलमान उठ मेरो छोरा। चावा अलिक थोरै पानी चाहिँ अलिक यो उजाल कुजाल गर्नु पर्यो नि त। उजाल कुजाल उजाल कुजाल उजाल कुजाल। यहाँ चाहिँ मेरो मल यसरी यहाँ एकछिन यहाँ राख्नु पर्यो नि त। सक्यो। ल ल त छैन त यहाँ त। यताको चारो चाहिँ कसले दियो सुँगुरलाई? होपिङको अच्छा छैन त नि।
सदेव।
बुवा इन्द्राको भारी छुटिरहेको होला नि।
भन त।
त्यो चन्द्रले हिजो कहिले उठाएको छ कि अहिले भनेको अनि सुन न, त्यो सब क्लोज गर त पहिले भित्ता बिचमाको बिचको क्या।
अँ। अँ। ल। अँ।
त्यो 17 8 हानेको छ नि, यस्तो छ नि सधैँ फेरि अन्तिम दिनमा गाडी सार्ने बेला नि लगेर एक टिप पनि हानेर झरेको हो क्या।
अँ। माथि।
अँ, माथिबाट अनि नपुग्ने झरेको, अनि हामीले तिन चार गाडी हालेर होइन अहिले पुगेको थियो क्या।
अँ।
एक हाइवा जस्तो थियो, एक हाइवा त्यो उठाएर एक हाइवा एक हाइवा दुई एक हुन्छ क्या।
अँ।
नभए अहिले त्यो अर्को टिप नि तिमीले बोकेर त्यो त्यसलाई अँ, त्यही झार्नु लाएर त्यो चन्द्रले लोड गरेर त्यो पनि उठाउन।
अँ। ढेँडोलाई। अँ।
अनि भरे दिउँसो हाम्रो सबै सबै क्लोज गरेर नयाँ नयाँ रेकर्ड राख्नु त माथिबाट अनि फेरि ल।
के भन्यो?
अहिले सोधेको हो।
भाडा त्यसै त सिद्धो भन्दा सिधी छैन।
अहिले भनेको छ नि त।
हाम्रो कहिलेदेखि उठाउनु पर्यो?
भरे भरे
अहिले कसको उठाउँछ त्यहाँ कसको? उसकै छ अरे?
अलिकति त्यो होइन हामी झोरेको पानी छैन।
अँ।
आइपुग्यो सानो एक दिन तर पनि।
अँ। त्यसो भए हाम्रो उठाउनेलाई चाहिँ जानकारी गरोस् न त्यसले।
हो कि। जानकारी त गराउँछ त्यो एक मात्रै खप्नु लाग्यो, सबै क्लोज गरेर नयाँ
अँ।
कति
अँ।
सुँगुरलाई चारो ठिलो भइसक्यो। मकैबारी दर्याम दर्याम के के खान्छ कर्याम कर्याम। यता माथिबाट जाने हो मकैबारी कर्याम कर्याम। मेरो बाटो छ नि हौ, यताबाट पनि सुँगुरलाई चारो दिने ठाउँ छ। त छोरीलाई थाहा छैन क्या। भातको भाँडा सफा गर है। म यहाँ सुँगुरलाई चारो दिन जाँदैछु। सुँगुरलाई चारो, सुँगुरलाई चारो। तिमीहरूलाई भोक लाग्यो? उफ ओइ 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 गर्दैछ। ओहो चोक्टा बिले। लु खाऊ खाऊ, तिमीहरूको दुइटाको त चैन छ त, मिठो मिठो खाने, ठुलो हुनु छिटो। चाराहरू ठुलो हुनु छिटो। चारो यसरी खाँदैछ चपाङ चपाङ चपाङ। खाऊ बस ल। म चाहिँ गएको मकैबारी गर्याम गर्याम तर्याम दर्याम भन्छ। तर यहाँ मकैबारीमा यसो लुक्दै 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 सुँगुरलाई चारो दिएर आएको म चाहिँ।
आँप पनि थियो, फलेको थियो। आँप पनि सबै भुराहरूले चोरेर खाएर सिध्याइहाल्यो। एउटा दुईटा छ, अब कहिले पाकेर खानु। त्यो पनि भुराहरूले बाँकी राख्दैन हौ त्यहाँमाथि आँप पनि। मान्छेहरूको मकै यसरी हुँदैछ, हरियो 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 पटिला पटिला हुँदैछ। यहाँ छ मेरो कान्छा छोरा अल्छी सुतिराखेको छ, आँखा चिम्रे चिम्रे पार्छ, सुत्छ, झुलभित्र लुकेको छ नि। किन लुकेको? उठ। मकैभरि तर्याम तर्याम के के खान्छ, गोड्याम गोड्याम। तैँले चाहिँ के गरेको त हो? काम पाउँदैन, पहिले उयो गर, बाट सकाउनु पर्ने। मेरो छोरा कान्छा छोरालाई सोलु उठ न अब त, उठ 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 उठ। मेरो छोरा कान्छा उठ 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 भाइ छोरा उठ बाबा उठै, उठा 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 उठा। घाम झुल्केर यस्तो भइरहेछ घाम, उफ झुल्के घाम यस्तो बिहानको बिहानीको घाम झुल्किरहेछ। बिहानीको घाम के जति घाम। आजको भिडियो चाहिँ यति नै। मेरो कान्छा छोरा चाहिँ यहाँ किचन कोठामा लुकिरहेछ। धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला साथीहरू। म पनि सब्सक्राइब गर्छु, मेरो छोरालाई पनि गरिदिनु होला। यो सुतुवा अल्छीको उपाय के छ भनिदिनु होला। यहाँनिर सुतिरहेछ बिरालो खेलाउँदै, छिटो भन्नु होला।